आर्मीको जागिर छाडेर कृषि पेसामा। दर्शकवृन्द नमस्कार। यति बेला हामी गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 पौवा खर्कमा आएका छौँ। 2063 सालदेखि आर्मीको जागिर छाडेर कृषि पेसामा लाग्नुभएका मेघबहादुर घिमिरेको घरमा आएका छौँ।
कति वर्षदेखि तपाईँ यो कृषि पेसामा आबद्ध हुनुहुन्छ?
म अहिले 2063 सालदेखि म कृषि पेसामा लागेको थिएँ। कृषि पेसामा उपसैनिक नेपाल आर्मीको जागिरी हो।
पहिला के गर्नुहुन्थ्यो?
आर्मीको जागिर छाडेर कृषि पेसामा लागिरहँदा धेरै नै खुसी भएको बताउनुहुन्छ।
जे होस् कृषि पेसामा आबद्ध भएर धेरै खुसी हुनुहुन्छ अहिले।
अहिले म कृषि पेसामा आउँदा म धेरै खुसी छु, किनभने पैसा पहिला कम देख्न पाइन्थ्यो भने अहिले डेली दिनदिनै देख्न पाइन्छ।
नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरेर कृषि कर्म गरिरहनु भएको छ। उहाँको घरमा अहिले 100 देखि 150 वटा कुखुराहरू छन्। दैनिक 10 देखि 15 लिटर दुध बजारमा लगाउनुहुन्छ। जस्तै बाख्राहरू छन्, विभिन्न जातको तरकारीहरू लगाउनु भएको छ, जस्तै तरकारी नर्सरी, फलफुल नर्सरीहरू रहेको छ।
यो हाम्रो यो यहाँ दुईटाले गर्दाखेरि अहिले हाम्रो दुधलाई चाहिँ साँझ बिहान गरे 15 लिटर चाहिँ दुध चाहिँ बाहिर पठाइएको छ। साँझ बिहान दुध गरेर 15 लिटर बाहिर पठाइएको छ।
अरू के के छ तपाईँकोमा यहाँ?
अहिले हामीले लोकल कुखुराहरू छ। लोकल कुखुरा लगभग 150 लोकल कुखुराहरू छ। र आफूले हामीले चाहिँ पहिला म 3वटा कुखुरादेखि यो पेसा सुरु गरेको हुँ। 3वटा कुखुराबाट बच्चा कडाल्दै बच्चा कडाल्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा मैले 150 कुखुरा पुऱ्याएको थिएँ। र मेरो के छ भने यसमा चाहिँ कुखुराबाट पनि म सन्तुष्ट छु। र मैले यो नर्सरीका बेर्नाहरू गुल्मी जिल्लाभर माग हुन्छ, माग भएअनुसार मैले के छ गुल्मी जिल्लाभर के छ ढुवानी सेवा पनि छ।
कृषि कर्म गरेरै वार्षिक 8 देखि 10 लाख बराबरको आम्दानी गर्छु भन्नुहुन्छ।
8देखि 9 लाखसम्म के छ वार्षिक आम्दानी हुन्छ।
आर्मीको जागिर छाडेर कतिपय मानिसहरू धेरै धन कमाउने लोभमा विदेशिने गरेका छन्, तर यो भन्दा उहाँको सोच चाहिँ केही फरक रहेछ।
त्यही तरिकाले कृषि गर्नुपर्छ, कृषि गराउनुपर्छ। हामीले विदेशमा गएर अर्को खाडी मुलुकमा गएर 15,000 20,000मा भुल्नु हुँदैन। आफूले गर्न सक्यो भने आफ्नै बारीमा माटो उत्पादन गरेर माटोमा लडेर गर्ने भने कसैको गुलामी बन्न पर्दैन।
अर्काको देशमा दुःख गरेर 70-80 हजार कमाउनु भन्दा आफ्नै देशमा बसेर आफ्नै घरमा बसेर 10-20 हजार नै कमाउनु ठुलो लाग्छ। त्यसैले त उहाँले आफ्नो छोरा विदेशमा हुनुहुन्थ्यो, महिनाको 70-80 हजार कमाउनुहुन्थ्यो, तर अहिले उहाँले आफ्नो छोरालाई पनि कृषि कर्म गर्नुपर्छ भनेर आफ्नै घरमा राख्नु भएको छ, विदेशबाट घर बोलाउनु भएको छ।
छोरो विदेश थियो, दुबईमा थियो। 7 वर्षसम्म दुबईमा काम गरेर आएको थियो। दुबईमा काम गर्दा उसले वार्षिक अब 70-80 हजार खान्थ्यो भने अहिले दुबईको जागिर पनि नखाएर अहिले म कृषि पेसामै लाग्छु भनेर छोरा दुर्गा घिमिरे कृषि पेसामै लाग्छु भनेर कृषि पेसा नै लागेको छ। र अहिले हामीले
आफ्नै गाउँघरमै बसेर कृषि कर्म गरिरहँदा उहाँलाई यहाँको कृषि ज्ञान केन्द्र र स्थानीय सरकारले कस्तो सहयोग गरेको छ त भनेर सोद्धा यसो भन्नुहुन्छ उहाँ।
म जस्तो पछाडि परेका कृषकहरू र अरूलाई पनि र हाम्रो कृषि ज्ञान केन्द्रमा गुल्मी दरबार गाउँपालिकामा यसमा गएर आफूले ढोका घचघचाउनु पर्छ। ढोका घचघचायो भने उहाँहरूले हाम्रो मर्का बुन्नुहुन्छ, उहाँहरूले कृषकको मर्का असाध्यै बुन्नुहुने रहेछ भनेर मैले पूर्ण चाहिँ अहिले यस वर्षदेखि म वातावरण राम्रो पाएँ मैले। किनभने हामीहरू के छ भने घर बसेर कहाँबाट आयस्रोत जुटाउने भन्ने नसकेका कृषकहरूले हामीले के अरे कृषि ज्ञान केन्द्र लगायत गुल्मी दरबार गाउँपालिका आफ्ना निकायहरूमा गएर ढोका घचघचाएर हामीलाई यो चाहियो, हामीले के गर्नुपर्छ, कसरी अगाडि गर्नुपर्छ भनेर सरसल्लाह लिने हो भने हामीले उहाँ सरहरूले के छ भने हाम्रो लागि पूर्ण रूपमा चाहिँ उहाँहरूले सल्लाह दिनुहुन्छ, यो तरिकाले गर्नुहोस्, आय स्रोत नभएकोलाई आय स्रोत जुटाइदिनुहुन्छ।
आज हामी उहाँकै खेतबारीमा रहेर उहाँसँग कृषि सम्बन्धी केही कुराकानीहरू गर्नेछौँ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ।
अब मेरो नाम मेघबहादुर घिमिरे हो। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 पौहर्कमा पर्छ। मैले फर्म खोलेँ, फर्म मैले अहिले विगत 15 वर्षदेखि यो कृषि तरकारी खेती गर्दै आएको छु र अहिले म दुर्गा तरकारी फलफुल नर्सरी तथा पशुपक्षी फर्म मैले खोलेर चाहिँ खोलेको छु र यसमा चाहिँ अहिले म धेरै लाभान्वित छु र अहिले म यसमा 12 रोपनी जग्गामा मैले तरकारी खेती गर्दै आएको छु र अहिले हामीले वार्षिक आम्दानी भन्ने हो भने अब 8देखि 9 लाखसम्म यसमा वार्षिक आम्दानी खर्च नकाटेर वार्षिक आम्दानी हुन्छ। हामीले खर्च घटाएर भन्ने हिसाबले गर्दा नै 5-6 लाख रुपियाँ नै हाम्रो वर्षको चाहिँ चोखो आम्दानी यसमा हामीलाई पस्न जान्छ। र हामीले हाम्रो परिवार भनेको जम्मा अब काम गर्ने परिवार भनेको 3 जना छौँ। अब के छ हामीले अब हाम्रो बुहारी जागिर नै छ। अब छोरो विदेश थियो, दुबईमा थियो, 7 वर्षसम्म दुबईमा काम गरेर आएको थियो। दुबईमा काम गर्दा उसले वार्षिक अब 70-80 हजार खान्थ्यो भने अहिले दुबईको जागिर पनि नखाएर अहिले म कृषि पेसामै लाग्छु भनेर छोरा दुर्गा घिमिरे कृषि पेसामै लाग्छु भनेर कृषि पेसा नै लागेको छ। र अहिले हामीले भैँसी फर्म भैँसी पनि प्रशस्त पाल्ने र यसैमा चाहिँ बढावा दिने भनेर हामीले लक्ष्य राखेका छौँ।
कति छ नि भैँसी?
भैँसी अहिले 5वटा भैँसी छन्, 2टा दुना छन् र एउटा चाहिँ भैँसी थोरै बाढी छ भएको छ र बाख्रा भन्यो भने 3वटा छन्। बोके भन्ने देख्नुभयो 70-80 किलोको हाम्रो चाहिँ काटेर हेर्दाखेरि 70-80 किलोको चाहिँ हाम्रो बोके बाटो छ।
कुखुराहरू पनि देखियो, अरू के के छ तपाईँकोमा यहाँ?
अहिले हामीले लोकल कुखुराहरू छ। लोकल कुखुरा लगभग 150 लोकल कुखुराहरू छ र आफूले हामीले चाहिँ पहिला म 3वटा कुखुरादेखि यो पेसा सुरु गरेको हुँ। 3वटा कुखुराबाट बच्चा कोराल्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा मैले 150 कुखुरा पुऱ्याएको थिएँ। र मेरो के छ भने यसमा चाहिँ कुखुराबाट पनि म सन्तुष्ट छु र भैँसीबाट पनि मैले दैनिक डेली 15 लिटर दुध मैले बजारमा पठाएको छु। र मैले यो नर्सरीका बेर्नाहरू गुल्मी जिल्लाभर माग हुन्छ, माग भएअनुसार मैले के छ गुल्मी जिल्लाभर के छ ढुवानी सेवा पनि छ र घर पनि आउनुहुन्छ, उहाँ ढुवानी सेवा गरेर पनि उहाँलाई पठाउने गरेको छु।
कुन कुन जातको बिरुवाहरू पाइन्छ नि यहाँ नर्सरीमा?
हामीले नर्सरी फुलकोपी, बन्दकोपी र टमाटर, भेन्टा, लौका, काँक्रा, तितेकर्ला, घिरौँला र यिनी विभिन्न समयअनुसार जात अनुकूलको कुन समयमा कुन बिरुवा निकाल्ने हो भनेर समय अनुकूलका बिरुवाहरू प्रशस्त मात्रामा जुन समयमा पनि बिरुवा हामीले उपलब्ध गराउन सक्छौँ।
कति वर्षदेखि तपाईँ यो कृषि पेसामा आबद्ध हुनुहुन्छ?
म अहिले 2063 सालदेखि म कृषि पेसामा लागेको थिएँ। म 2063 देखि कृषि पेसामा म पहिला जागिरी थियो।
पहिला के गर्नुहुन्थ्यो? हजुर,
म पहिला जागिरी थियो। जागिरी छँदाखेरि म भूपू सैनिक नेपाल आर्मीको जागिरी हो। त्यसपछि रिटायर भएपछि यो मैले गर्नुपर्छ भनेर मैले लागेँ र मैले
रिटायर भएपछि यता लाग्नु। जस्तो नेपाली सेनामा कार्यरत अन्य मानिसहरू चाहिँ जागिर छोडेपछि विदेश जाने, अन्यत्र ठाउँमा जाने, अझै धेरै पैसा कमाउने जस्तो सोच बोकेर हुन्छन्। तपाईँ चाहिँ कसरी कृषि पेसामा कृषि गर्छु भनेर सोच्नुभयो?
मेरो सुरुको अवधारणा नै पहिला सुरुको अवस्थामा म मकवान जिल्लामा बसेको थिएँ। मकवान जिल्लामा जाँदाखेरि एउटा जेटिओ साहबसँग भेट भयो। जेटिओ साहबले भेट हुँदाखेरि हाम्रो कृषि पेसा सबभन्दा फलदायक छ भनेर उहाँले के छ भने फाल्टु समयमा उहाँसँग मैले 10-15 मिनट मैले भेट्थेँ। उहाँसँग कृषि सम्बन्धीका मात्रै म कुरा गर्थेँ। कृषि सम्बन्धीका कुरा गर्दा कृषि भन्ने यस्तो हो भनेर उहाँ मकवानपुर जिल्लामा गएर म गर्दाखेरि जेटिओ साहबसँग म लिङ्क हुँदाखेरि उहाँले बताउनु भयो। उहाँ बताएर पनि म अब घर जान्छु, रिटायर भएर घर जान्छु। घर गएर मैले म जस्ता कृषकहरूलाई म पहिला कृषि काम गर्छु, काम सिक्छु, त्यसपछि अरू कृषकहरूलाई पनि मैले काम सिकाउँछु भनेर मैले लागेँ। र सुरुको अवस्थामा मैले के छ मैले काम गर्दाखेरि गाउँमा अरू महिलाहरू, दिदीबहिनी र दाजुभाइलाई मैले यसरी कृषि गर्नु जाँदाबाट तपाईँहरूले मैले कृषि गर्नुपर्छ भन्दाखेरि तपाईँले यस्तो राम्रो बारीमा मकै हुने मात्रै जग्गामा तैँले बारी बिगार्न लाइस् भनेर उहाँले भन्नुहुन्थ्यो। मैले निरन्तर लगाइरहेँ, निरन्तर लगाइराखे पनि मैले भिर पाखा कान्ला बारीहरूलाई के छ भने सानो सानो सुर्काहरूलाई पनि मैले जग्गा सानो सानो सुर्कालाई पनि सदुपयोग गर्नुपर्छ। हामीले मकैका ठाउँमा दुईवटा भए पनि फुलकोपी लाउनु, दुईवटा भए पनि टमाटर लाउनु, दुईवटा भए पनि काँक्रा रोप्नुहोस्। काँक्रा रोपेपछि एक साल बल्ल रोप्दै जानुहोस्, तपाईँ बल्ल त्यसमा कृषिबाट कति आम्दानी हुन्छ कि हुँदैन भने आफूले थाहा पाउनुहुन्छ। त त्यसपछि बल्ल मलाई भन्न थाल्नुहुन्छ भनेर मैले लगातार राखिसकेँ। आज 15 वर्षसम्म लगातार लाग्दाखेरि आज म यो अवस्थामा पुगेँ र मैले गुल्मी जिल्ला गुल्मी दरार गाउँपालिका लगायत गुल्मी जिल्लाका सम्पूर्ण किसानहरूलाई मलाई सोध्छन् र के कसो गर्ने हो, टनेल कसरी बनाउने हो, टमाटरमा टमाटर कुन कुन जात लगाउने हो, के तरिकाले गर्ने हो र कस्तो अवस्थामा कति बेला कुन बिरुवा लगाउने भनेर सोध्नुहुन्छ। र मैले त्यो बिरुवा यो महिनामा यो बिरुवा लगाउने हो, यो बिरुवासँग यो रोग लाग्छ, यति मैले सकेँ भने मैले आफूले बताउँछु, मैले सकिनँ भने कृषि ज्ञान केन्द्रका सरहरूसँग सम्पर्क गरेर उहाँहरूसँग सोधेर उहाँहरूले गर्नुपर्छ, उहाँहरूको फोन गर्नुपर्छ, हाम्रा कृषि ज्ञान केन्द्र सरहरूसँग फोन गर्नुपर्छ, कसरी गर्ने हो के गर्ने हो भने गर्ने बुझ्नुपर्छ। हामी घर मात्रै पीडित भएर बस्नु हुँदैन भनेर गाउँमा गएर सबैलाई सिकाउँथेँ। र कृषि ज्ञान केन्द्रका सरहरू लगायत हामीले गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका प्राविधिसँग र उहाँको फोन नम्बर मैले कृषकलाई दिन्थेँ र उहाँहरूले अवश्य उहाँलाई फोन गर्नुहुन्थ्यो र उहाँले के छ भने कसरी गर्ने भनेर उहाँले कृषकहरूलाई बताइदिनु हुनुहुन्थ्यो। र यसरी म के धेरै नै यो कृषि काममा म धेरै नै खुसी छु र आउने म दिनहरूमा पनि अरू कृषकहरूलाई पनि मैले यस्तै तरिकाले कृषि गर्नुपर्छ, कृषि गराउनुपर्छ। हामीले विदेशमा गएर अर्को खाडी मुलुकमा गएर 15,000 20,000मा भुल्नु हुँदैन। आफूले गर्न सक्यो भने आफ्नै बारीमा माटो उत्पादन गरेर माटोमा लडेर गर्ने भने कसैको गुलामी बन्न पर्दैन। आफ्नै 2 रुपियाँ आफ्ना घर परिवारसँग बसेर घरको आफ्नो जासँग आटो पिठो मकै ढेँडो खाएर घरमा चाहिँ आफ्नो सबैसँग सन्चो बिसन्चोसँग सोधेर सबै गरेर हाम्रो घरको परिवारलाई खुसी साथ राखेर हामीले कृषि कामलाई अगाडि बढावा दिने हो भने घरको परिवार मिलेर काम गर्ने हो भने हामीले धेरै परिवार चाहिन्न, हामीले 2-3 जनाले हामीले 2-3 जनाले कमसेकम 5-6वटा भैँसी पाल्न सक्छौँ र तरकारी खेती गर्न सक्छौँ भनेर मैले प्रत्येक ठाउँमा चाहिँ यो समाचार प्रत्येक ठाउँमा पुर्याइराखेको छु। र यसै क्रममा अब आउने दिनहरूमा पनि हामीले यसै अब काम गर्ने बाचा राख्दै आज यस कुराहरूलाई मनन गरिराखेको छु।
जे होस्, कृषि पेसामा आबद्ध भएर धेरै खुसी हुनुहुन्छ अहिले।
अहिले म कृषि पेसामा आउँदा म धेरै खुसी छु, किनभने पैसा पहिला कम देख्न पाइन्थ्यो भने अहिले डेली दिनदिनै देख्न पाइन्छ।
बजारको कतिको दुःख छ नि, यहाँ धेरै उत्पादन हुन्छ होइन, तरकारी टमाटर भयो, काउली बन्दाहरू धेरै उत्पादन हुन्छ, दुध भयो होइन। यहाँ चाहिँ बजारको कतिको समस्या, बेच्नको लागि कतिको समस्या छ बजारको?
अहिले बजारको स्थानीय बजारमा थोरै उत्पादन भयो भने त बजार स्थानीय बजारमा पठाउन सकिन्छ र तम्घास पठाउन सकिन्छ, अब बुटवल पठाउन सकिन्छ। अब धेरै उत्पादन भयो भने हामीलाई अलिकन बजारको अभाव छ र हामीले धेरै उत्पादन गऱ्यो भने हामीले अब गाउँपालिका र कृषि ज्ञान केन्द्र र प्रदेश सरकार, यिनी सरकारहरूले हामीलाई के छ भने कृषिहरूलाई बढावा दिएर हाम्रो बजार व्यवस्था पनि गरिदिए असाध्यै राम्रो हुने थियो। र हामीले ढोकामा बोकेर लगेको चिजहरू दोकानमा राख्दैन हामीले फिर्ता हुनुभन्दा अब नेपाल सरकारले र विभिन्न निकायहरूले कृषि ज्ञान केन्द्र, गुल्मी दरबार गाउँपालिका, प्रदेश सरकार, नेपाल सरकारले हाम्रा यी कार्यहरू बजार व्यवस्था राम्रो गरिदिएर हाम्रो भर पर्दो व्यवस्था गरिदिने हो भने कृषिहरू अझै माथि मौलाउनु थियो भन्ने मेरो आशा राख्दछु।
अन्तिममा हामी अन्तिममा छौँ। अब अन्तिममा कृषि ज्ञान केन्द्र, गाउँपालिका होइन, सबैलाई के भन्न चाहनुहुन्छ?
मैले अब गुल्मी दरबार गाउँपालिका, कृषि ज्ञान केन्द्र उहाँहरूलाई के छ भने म जस्तो पछाडि परेका कृषकहरू र अरूलाई पनि र हाम्रो कृषि ज्ञान केन्द्रमा गुल्मी दरबार गाउँपालिकामा यसमा गएर आफूले ढोका घचघचाउनु पर्छ। ढोका घचघचायो भने उहाँहरूले हाम्रो मर्का बुन्नुहुन्छ, उहाँहरूले कृषकको मर्का असाध्यै बुन्नुहुने रहेछ भनेर मैले पूर्ण चाहिँ अहिले यस वर्षदेखि म वातावरण राम्रो पाएँ मैले। किनभने हामीहरू के छ भने घर बसेर कहाँबाट आयस्रोत जुटाउने भन्न नसकेका कृषकहरूले हामीले के अरे कृषि ज्ञान केन्द्र लगायत गुल्मी दरबार गाउँपालिका आफ्ना निकायहरूमा गएर ढोका घचघचाएर हामीलाई यो चाहियो, हामीले के गर्नुपर्छ, कसरी अगाडि गर्नुपर्छ भनेर सरसल्लाह लिने हो भने हामीले उहाँ सरहरूले के छ भने हाम्रो लागि पूर्ण रूपमा चाहिँ उहाँहरूले सल्लाह दिनुहुन्छ, यो तरिकाले गर्नुहोस्, आयस्रोत नभएकोलाई आयस्रोत जुटाइदिनुहुन्छ। र हामी गरिब किसानलाई मेन भनेको आयस्रोत नै हो। आयस्रोत जुटाइदिने क्रममा उहाँहरूले गर्नुभयो भने हामीलाई उहाँलाई हामीलाई चाहिँ मुरी मुरी हामीलाई के छ भने पूर्ण रूपमा हामी के छ भने खुसी हुन्छौँ। र उहाँहरूले पनि गरेको जस्तो मैले जस्तो एउटा नर्सरी तयारी गरेँ, अरू कृषकहरूले पनि नर्सरीहरू यस्तै तरिकाले तयारी गरेर आफ्नो बिरुवाहरू उत्पादन गरेर गर्नुपर्छ। यसो गर्यो भने हामीलाई धेरै धेरै कृषकहरू लाभदायक हुन्छन्।
जस्तो यहाँ हामीले तरकारी खेती र नर्सरी देख्दा चाहिँ नयाँ नयाँ प्रविधिहरू जोडेर तपाईँ चाहिँ गरिरहनु भएको छ। के चाहिँ यो नर्सरी तरकारी खेती सम्बन्धी तालिमहरू लिनुभएको छ कि लिनुभएको छैन, के छ?
मैले तालिमहरू हल्का तरिकाले हल्का लिइरहेको छु। मेन जटिल ठुल्ठुला तालिमहरू मैले खास भन्ने कुरा लिएको छैन। सायद यहाँ हाम्रो गुल्मी दरबार गाउँपालिका अब लीला सरहरू तिनीहरूले के छ भने एक दिने तालिम यस्ताहरूलाई मैले तालिम पाएको छु। नत्र भने म प्रशस्त मात्रामा ठुलो भनेर तालिम पाएको छैन। ठुलो तालिम पायो भनेपछि म यो के छ भने अझै नयाँ तरिकाले नयाँ तरिका ढङ्गहरूले नयाँ कसरी गर्न सकिन्छ, अब इन्डियामा कसरी गर्छ, चाइनामा कसरी गर्छ, जापानमा कसरी गर्दो रहेछ र विदेशहरूमा कुन कुन आइटमले कस्तो तरिकाले गरेर माथि बढेको रहेछ भनेर त्यो आइटम खोज्ने तरिका म मिल्ने थियो। म कुनै ठाउँमा राम्रो तालिममा जान पाएँ भने म ती खोजेर मैले एउटा नेपाल सिङ्गो नेपाललाई एउटा के छ भने मैले केही गरेर देखाउँछु। नेपाल सरकारलाई पनि मैले नेपाल सरकारको व्यक्ति म नेपाल सरकारको व्यक्तिले एउटा के छ भने गरेर देखाउँछु भनेर के छ भने मैले यसमा लाग्न सकेँ।
हुन्छ, अब एकदम राम्रो कृषि कर्म गरिरहनु भएको छ, यसलाई अगाडि बढाउँदै जानुहोला।